त्यति त्यति तपाईँका विचार, भावना, आवेग, संवेग शान्त हुँदै तपाईँ हुनुहुन्छ, तर हेरिराखेको हुनुहुन्छ। हेर्ने मान्छे छैन, हेराइ मात्रै छ। सुन्नुहुन्छ, सुन्ने मान्छे छैन, सुनवाई मात्रै रहन्छ। हामी सुन्छौँ अदालततिर सुनवाई हुने, त्यहाँको सुनवाई हेर्नुहोस् त तर मम पाखुरा सुर्केर आफ्ना कुरा राखेको छ। यो संसारको सुनवाई अनि अध्यात्मको सुनवाई क्या गजब छ होइन नवीन सर? त्यसैले म यहाँ जन्मी, म यस्तो जन्मी, यो मेरो हातमा थियो कि थिएन, सबै चिन्तन गर्नुहोस्, सबैलाई मनन गर्नुहोस्। जीवन तपाईँको मुठीमा छ। तपाईँमा त जीवन, तपाईँको जीवन तपाईँको मुठीमा छ, अर्काको मुठीमा छैन। तर त्यो चिन्तन र मनन गरेपछि मात्रै पत्ता लाग्ने चिज हो। यसमा दुःखी हुनु पर्दैन। जहाँ हुनुहुन्छ त्यहीँबाट यात्रा सुरु हुन सक्छ। जब जागे तब सबेरा, जब सोए तब अँधेरा भन्ने छ। सुन्नुभएको पनि होला होइन? तपाईँ जहाँ हुनुहोस्, जस्तो अवस्थामा हुनुहोस्, जाग्नुभयो नि तपाईँ अहिले उज्यालो भयो। तपाईँ र म अहिले ल नसुत्ने निर्णय गरौँ त हामीलाई लागि अँध्यारोले छेक्छ? छेक्दैन नि। जागेको जागै बस्यौँ भने उज्यालो भयो हामीलाई लागि। सुत्नेहरूले ए भोलि 10 बजी भएपछि सुत्नु पऱ्यो यार, एकछिन सुत्योस् त, उसको लागि अँध्यारो त्यतिखेरै हुन्छ, रात पऱ्यो यार, सुतिदिन्छ। त्यसैले गर्दा जब तपाईँ जाग्न सुरुवात गर्नुहुन्छ तब तपाईँको उज्यालो हुन्छ, जब सुत्नुहुन्छ अँध्यारो हुन्छ। त्यसैले गर्दा चिन्ता, विचार, बुद्धि सबै छोडिदिनुहोस्, शान्त भएर बस्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, यात्रा सुरुवात।
मिठो छ। जस्तो हामीले अघि जस्तो कुरा गऱ्यौँ नि होइन, कार्मिक इस्युको कुरा गऱ्यौँ, अनि फेरि कार्मिक इस्युको कुरा आइसके पछाडि त पूर्वजन्म अथवा पुनर्जन्मको कुराहरू पनि जोडिन्छन्।
हजुर हजुर, जोडिन्छन् नि सर।
त्यसको अवस्थामा चाहिँ मान्छे अब त्यो प्यास त आउँछ, त्यो कर्मबन्धनले गर्दा आउने हो कि प्यास पनि त अब जस्तो प्यास चाहियो निकाल्नुहोस् भन्ने कुरा आयो नि त, त्यो कसरी आउँछ त? त्यसमा त केही पूर्वजन्मको कनेक्सन अथवा चाहिँ कार्मिक इस्यु कनेक्सन अथवा चाहिँ हजुर एउटा निर्धन परिवारमा जन्मिनुभयो जहाँ चाहिँ मानव केही कुराको पनि पहुँच छैन भने त्यहाँ कसरी प्यास उसले प्राप्त गर्छ?
छैन।
कि चाहिँ पूर्वजन्मको कनेक्सनले गर्छ कि त्यहाँनिर अलिकति त्यो कसरी जोड्न सकिन्छ त्यसलाई?
अब यसलाई जोड्न सिम्पल छ अथवा साधारण सामान्य छ, सहज छ।
हजुर।
भौतिक सफलताको कुरा थियो भने तपाईँले अहिले उठाउँदै गरेको विषयवस्तुलाई आधार बनाएर भौतिक सफलता खोजिँदै थियो भने तपाईँले भनेकोले 50% अर्थ राख्छ।
हजुर।
किनभने भौतिक सफलताको लागि केही धन सम्पत्तिको आवश्यकता पर्छ जरुरी, त्यसले 50% मात्रै अर्थ राख्छ, फेरि 100% राख्दैन। त्यहाँ पनि यदि भौतिक सफलताको लागि त सम्पत्ति, पावरले 50% मात्रै अर्थ राख्छ भने अध्यात्मको लागि कति राख्ला? जहाँ हेर्नुहोस् है, प्यासको कुरा, प्यास भनेको कतिपय अघिल्लो जन्मको कर्म छ, स्वाटै बढिहाल्छ, सकिहाल्छ, उसमा प्यास आइहाल्छ, उसले बाटो पक्रिहाल्छ, ऊ सरासरी हिँड्छ। अघिल्लो जन्ममा केही छैन र यही जन्म मैले अघि नै भने तपाईँको यदि यो पहिलो जन्म हो भने तपाईँले यसलाई विकास गर्नुपर्छ, आफैभित्र प्यास जगाउनुपर्छ, निरन्तरता दिनुपर्छ, जति जहाँ जे सकिन्छ त्यतिलाई भरपुर रूपमा उपयोग गर्न सक्नुपर्छ।
हजुर, त्यहीँनिर प्रश्न आयो कि जस्तो प्यास चाहिँ कसरी जगाउने?
यो प्रश्न गरौँ।
त्यही त भनौँ, अब प्यास जगाउने भन्ने त शर्त पहिलो आयो होइन, अध्यात्ममा छिर्नु मन छ, प्यास जगाउनुहोस् भन्नुभयो गुरुले।
अब
प्यास जगाउने चाहिँ कसरी?
गुरु बाटो पुग्यो,
किनभने गुरुबा ठाउँ त्यही त पहुँच छैन त्यो मान्छेसँग होइन, वातावरणै छैन त्यसलाई।
छैन छैन, वातावरण छैन
त्यस्तो मान्छेलाई चाहिँ कसरी त्यो प्यास आउँछ? त्यही भनेको त्यसको लागि पूर्वजन्म कनेक्सनले आउँछ कि के कारणले आउँछ त्यो, अथवा कसरी प्राप्त हुन्छ?
मात्रै। अब।